गुलियो रहेछ, एकदम मिठो रहेछ। लेखमा आमामा यस्तो मिठो होइन, गुलियो छ। हजुर। अनि यता
माथि बाँदरहरूले मकै खाँदैछ नि।
यता दुईजना सम्धि अनि एउटा भेना। भेना मकै देखाइदिनु, मकै कतिको मिठो छ?
बब्बाल।
ल अनि के भन्नु छ अरू?
छैन, केला ठाउँ छ त्यति हो।
ल, तली त खटाइसक्यो नि होइन?
मजाले।
यता अर्को सम्धि, मकै देखाइदिनु सम्धि यार, मिठो छ नि? ल, यता अर्को सम्धि हुनुहुन्छ। सम्धि भन्नु। मकै
मकै मिठो छ, मकैसँग चाहिँ हरियो नुन खुर्सानीको आवश्यकता।
अचार भयो हुन्थ्यो है हरियो। अब चारैतिर मकै मकै छ, मकै बारी बिचमा सम्धिले फेरि मकै मजाले चपाइराख्नु भएको छ, एकदम मिठो छ अरे। सम्धिहरूलाई भेनाहरूलाई मकै मिठो गुलियो छ अरे होइन, लेखको मकै। अनि यता चारैतिर हरियाली छ। यता अब आधा उधी बनाइसक्यो, अब उता माथिल्लो दुई तिन कोठा बाँकी छ। यो मकै घारीको बिचमा फराङ ठोकिरहेको हो। सबैजनाले मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला गाइज। हामी पनि अब बिस्तारै बिस्तारै यस्तै मकै खाँदै फराङ ठोक्दै गरी हिँड्ने हो। अनि अरू के भन्नु भन्दाखेरि लेखको मकै साह्रै गुलियो छ, मिठो लागिरह, यस्तै काम गर्दै हिँडिरह हो।